लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीले गायिका रेनुका भट्टराईको जन्मदिनमा यसरी लामो सम्झनामा लेख्दै बर्थडेको शुभकामना दिएकी छिन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीले रेनुका भट्टराईलाई जन्मदिनको दिन पारेर यसरी लामो स्टाटसमा सम्झिन भ्याएकी छिन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटी र गायिका रेनुका भट्टराईको जन्मदिनको केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दिनुहुन्छ जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। गायिका अस्मिता डल्लाकोटीले फेसबुकमा लेख्दै भन्छन्, रेनुका भट्टराई तपाईँलाई धेरै माया छ। ह्याप्पी बर्थडे टु you माया। हजुरको यस्तो आत्मीय साथी हुनुहुन्छ जो मेरो दुःख र सुखमा सधैँ छाया जस्तै बनेर साथ दिनुभएको छ। बानी व्यवहार सबै मिल्छ। मिल्दै जाँदा हामी दुई होइन एउटै भावनामा बोकेका दुई शरीर जस्तै भयो। अब दैनिक भेट सम्भव नभए तापनि हजुरको सम्झना र हरेक दिन साथैमा छ नि। म उस्तै छु, भावना उस्तै छ, समय र परिस्थितिले हामीलाई थोरै टाढा बनाएको मात्र हो। मेरो मनको संसार हजुरको ठाउँ अझै पनि उस्तै छ। मैले माया र माया मारे भनेर भुलेर पनि नसोच्नुहोला, किनकि केही सम्बन्धहरू मेटाउनको लागि होइन, मुटुमा सजाउनको लागि बन्छन्। अनि हजुरको पनि हाम्रो यो अभित्र साथको माया नमार्नु है। म सदैव हजुरको लागि हो। पर्खाइ र सम्झनामा हुनेछु। हजुरको यो नयाँ वर्षले हजुरलाई सफलता र सुखीको अनौठो अवसर जुटाओस्। जन्मदिनको धेरै धेरै शुभकामना माया भन्दै गायिका अस्मिता डल्लाकोटीले गायिका रेनुका भट्टराईलाई जन्मदिनको अनगिन्ती शुभकामना दिँदै गर्दा यसरी भावनामा डुबेर आफ्नी असाध्यै मिल्ने साथी अस्मिताले रेनुकालाई लेखेको यो स्टाटसले दर्शकहरूको मन त छोएको नै छ। 10,000 भन्दा बढीले लाइक गर्नुभएको छ, 2,000 भन्दा बढीले कमेन्ट गर्नुभएको छ। सकारात्मक कमेन्ट र यतिको मिल्ने साथी भए को आफू नरमाइलो लाग्छ होला। गायिका रेनुका भट्टराई गत वर्ष 2082 वैशाख 5 गते धुमधामसँग विवाह बन्धनमा बाँधिएसँगै उनी आफ्नै श्रीमानसँग युके बसाई सराई गरेपछि गायिका अस्मिता डल्लाकोटी एक्लिएकी थिइन्। एक्लिएसँगै बारम्बार स्टाटसको माध्यमबाट पनि रेनुका भट्टराईलाई बारम्बार सम्झिरहेकी हुन्छन्। तर पनि यो स्टाटस महत्त्वपूर्ण थियो। जन्मदिनको शुभकामना दिँदै लेखेको स्टाटस के।